अबको पालो कृषि खबरको। प्युठानको मल्लरानी गाउँपालिका 3 धनुवासको पहिचान नै फेरिएको छ। परम्परागत खेती प्रणाली र बालीबाट तरकारी खेतीमा किसानहरू आकर्षित भएपछि गाउँको पहिचान नै फेरिएको हो। अहिले धनुवासलाई तरकारी गाउँका रूपमा पनि चिनिन थालेको छ। प्युठानको मल्लरानी गाउँपालिका वडा नम्बर 3 धुनावासमा पछिल्लो 5 वर्षदेखि किसानहरूले तरकारी खेती थालेका हुन्। उनीहरू व्यक्तिगतका साथै समूहमा समेत तरकारी खेती गर्दै आएका छन्। आलु, प्याज, काँक्रा, टमाटर लगायतका तरकारी उत्पादन हुने गरेको छ। उत्पादित तरकारीहरू स्थानीय बजारका साथै जिल्ला सदरमुकाम खलंगामा खपत हुँदै आएको छ। बिक्रीबाट बचेको उत्पादनहरू कोल्ड स्टोरमा राख्ने गरिएको छ।
4 वर्ष, 3.5-4 वर्ष हुन लाग्यो हामीले तरकारी खेती उत्पादन गर्न लागेको। तपाईँको सुरुमा हामीले आलु खेती र प्याज खेतीबाट सुरु गऱ्यौँ। अनि 30 क्विन्टल 25 क्विन्टल सुरुमा पठाएँ मैले। अहिले 40 क्विन्टल कोल्ड स्टोरमा पठाएको छ आलु। अनि 2 रोपनीमा काँक्रा खेती सुरुवात गर्दा अहिले 8 क्विन्टल काँक्रा पनि फल्यो।
2075 सालदेखि व्यावसायिक रूपमै सुरु गरेको। पहिला चाहिँ योभन्दा पहिला चाहिँ गहुँ, मकै, कोदो, फापर अब यस्तै बालीहरू लगाइन्थ्यो। अहिले चाहिँ अब यो टमाटर अनि प्याज, आलु अनि काउलीहरू यिनी लगाइन्छ।
किसानहरूको उत्पादनलाई मल्लरानी गाउँपालिकाले उत्पादनमा आधारित अनुदान दिने गरेको छ। सदरमुकाम खलंगामा कृषि संकलन केन्द्र सञ्चालन गरी सहकारी मार्फत उत्पादनका आधारमा 5 रुपैयाँदेखि 50 रुपैयाँसम्म अनुदान दिने गरेको गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर खड्काले बताए। डोर टु डोर कार्यक्रम अनुसार कृषि प्राविधिकहरूले नियमित परामर्श सेवा समेत दिँदै आएका छन्।
जिल्ला समन्वय समितिको अगाडि एउटा चाहिँ सङ्कलन केन्द्र छ, उहाँहरूले लगो त्यहाँ सङ्कलनमा जान्छ। हामीले हरेक वस्तुको 5 देखि 50सम्म थप अनुदान दिन्छौँ। उहाँहरूको निश्चित मापदण्ड छ, कार्यविधि बनाएको छ। त्यो कार्यविधि अनुसार उहाँहरू मापदण्ड पुर्याउनु भयो भने हाम्रा किसानले अहिले गएको चौमासीसम्म चाहिँ एकजना किसानले 38,000सम्म चाहिँ थप अनुदान पाउनुभयो। यसरी बुझ्नुहोस्, उहाँहरूले आफ्नो भाउ तुरुन्तै पाउनुहुन्छ, त्यहाँबाट किन्नुहुन्छ। उहाँहरूले त्यो मापदण्ड पुऱ्याएपछि थप अनुदान हामीले उहाँहरूको खातामा हालिदिने गरेका छौँ।
तरकारी पकेट क्षेत्रका रूपमा विकास गर्न राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले धनुवासका किसानहरूलाई प्रविधि सिप सहयोग गरेको छ। वडा सदस्य सहित यहाँका किसानहरू तरकारी उत्पादनमा अग्रसर भएपछि हौसला दिन सहयोग गरिएको कार्यालयले जनाएको छ।
मुख्य गरी किसानहरूलाई यो आर्थिक वर्ष हामी व्यावसायिक हिसाबले किसानहरूलाई अगाडि बढाउने र अलिकति व्यावसायिक क्षेत्र विस्तार गर्ने अभियानका हिसाबले हामी काम गरिराखेका छौँ र मुख्य दुईटा पाटोमा काम गरेका छौँ। एउटा क्षेत्र विस्तारको पाटोमा काम गरेका छौँ र अर्को किसानहरूलाई प्रविधि सिकाउने हिसाबले, प्रविधि अनुसरण गर्ने हिसाबले हामी काम गरिराखेका छौँ। र यसमा मुख्य गरी बजारीकरणको पाटोमा र प्राविधिक सहजीकरण गर्ने पाटोमा मल्लरानी गाउँपालिकासँग हामी सँगै हातेमालो गरेर समन्वय र सहकार्य गरिराखेका छौँ।
उत्पादन वृद्धिका लागि यहाँका किसानहरूले पशु चौपायाको मूत्र संकलन गरी अर्ग्यानिक मल तयार गर्ने गरेका छन्। बिरुवाको उत्पादकत्व वृद्धिका लागि यो उपयोगी हुने गरेको किसानहरूले बताएका छन्। एभी न्यूज खबरका लागि प्युठानबाट विजय सिंह भारतीको रिपोर्ट।